संयुक्त सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति, मिति 2081 साल 2 महिना 25 गते, विषय प्रेस विज्ञप्ति। विगत 2076 सालमा देखिएको कोरोना र यसबाट प्रभावित अन्तर्राष्ट्रिय बजारदेखि नेपालको हालको अर्थतन्त्रलाई हेर्ने हो भने व्यवसाय ठप्प भएको सबैमा सर्वविदित रहेको छ। यस्तो विषम परिस्थितिमा नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेटको क्रममा भन्सार महसुल विधेयक 2081 मार्फत बहुमूल्य धातुको भन्सारमा 15%लाई बढाई 20% कायम गरेकोमा आम व्यवसायी र यो पेसामा जोडिएका समग्र कालीगढ र उपभोक्ताहरूको ध्यान आकर्षण भएको छ। यो अव्यावहारिक तवरबाट वृद्धि भएको 5%को वृद्धिले नेपालको खुला सिमाना भएका सबै जिल्लामा रहेको सुनचाँदी व्यवसायहरू र नजिकै छिमेकी जिल्लाका आम व्यवसायहरूको पसल व्यवसाय बन्द हुने अवस्था सिर्जना भएको छ। बजारमा सुनको आवश्यकता सिजन, विवाह, व्रतबन्धको बेलामा ब्याङ्कमा सुन भन्ने बित्तिकै नपाउने, पाउँदै गर्दा ब्याङ्कको झन्झटिलो प्रक्रियाको कारणले बजारमा सुन सहज तरिकाबाट नपाई अवैधानिक तरिकाबाट आएको सुनले बजार मौलिने हो कि भन्ने विषयले हामी साह्रै चिन्तित छौँ भने यसले राज्यको ठुलो धनराशि राजस्वमा समेत ह्रास आउने देखिन्छ। आम उपभोक्ताहरूको लागि पनि ठुलो धनराशिको मार पर्ने भएकोले यो अव्यावहारिक भन्सार विधि तुरन्त खारेज गर्न अनुरोध गर्दछौँ। अन्तर्राष्ट्रिय बजारको तुलनालाई हेर्ने हो भने प्रति तोला दुबईभन्दा रु 28,000देखि 30,000सम्मको फरक र छिमेकी देश भारतभन्दा प्रति तोला 5,000देखि 7,000सम्मको फरकको कारण विदेशमा उत्पादित गरगहना नेपालको बजारमा प्राप्त हुने खालको वातावरण मौलाउने र सार्क मुलुकबाट 9.5% भन्सारमा तयारी गरगहना र काँचो सुन 20%मा ल्याउने पाउने व्यवस्थाको कारण गरगहना उत्पादन गर्ने कालीगढहरू विस्थापित तथा पलायन हुनेमा हामी निश्चित छौँ। यसले गर्दा मुलुकको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई समेत प्रत्यक्ष असर पुगेको देखिन्छ। सुनचाँदीको बहुमूल्य धातुमा विलासिता करको सन्दर्भमा सुनचाँदी विलासिताको वस्तु नभई हाम्रो देशको धर्म, कला, संस्कृति एवं परम्परागत अनुसार जन्मदेखि मृत्युसम्मको लागि समेत प्रयोगमा आउने भएको र हाम्रो देशमा संस्कृति, सभ्यता र संरक्षण र प्रवर्धन गर्दै सुनचाँदीमा लगानी भरपर्दो आम्दानीको मान्यता राख्दै सुनचाँदीको गरगहनाहरू सम्पत्तिको रूपमा रहेको हुनाले यो बहुमूल्य धातुमा लगाइएको विलासिता कर खारेजको जोरदार माग गर्दछौँ। कोटा प्रणालीले व्यवसायीहरूले व्यवसाय गरेर परिवार पालन पोषण र बाँच्न र खान पाउने अधिकार हनन भएकोले कोटा प्रणाली तथा सुनमा लगाइएको सिन्डिकेट खारेजको जोरदार माग गर्दछौँ। त्यस्तै व्यवसायको नीति निर्देशिका तथा उपभोक्ता हितका व्यवसाय र कालीगढ मैत्री सुनचाँदी ऐन तत्काल निर्माणको लागि सरकारको ध्यानाकर्षण गर्ने हामी विगतको दिनदेखि आन्दोलनमा छौँ। यही मिति 2081 साल जेठ 20 गते आइतबार माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन सम्पन्न गर्दै आगामी दिनहरूमा हाम्रो माग पुरा नहुँदासम्म र व्यवसाय तथा कालीगढ सम्मिलित राज्यको संयन्त्र बनाई यो समस्या निकास नहुन्जेलसम्म हाम्रो आन्दोलन सशक्त भएर जाने यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछु। अर्जुन विश्वकर्मा, सदस्य सचिव, विपिन रामुदामु, संयोजक, संयुक्त सुनचाँदी व्यवसाय तथा कालीगढ सङ्घर्ष समिति। धन्यवाद।
अव्यावहारिक सुनको भन्सार विधि खारेज गर। सम्पूर्ण सुनचाँदी व्यवसाय तथा कालीगढ जिन्दाबाद। सम्पूर्ण सुनचाँदी व्यवसाय तथा कालीगढ जिन्दाबाद। सुनचाँदी व्यवसाय तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरन्त लागू गर। सुनचाँदी व्यवसाय तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरन्त लागू गर। सुनमा लगाएको सिन्डिकेट तुरन्त खारेज गर। सुनमा गएको सिन्डिकेट तुरन्त खारेज गर। सुनमा।